हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हजुरहरूलाई टिकटकको कुनै पनि भिडियोको विदाउट वाटरमार्क कसरी डाउनलोड गर्ने बारे सिकाउन गइरहेको छु। एक्जाम्पलको लागि म हजुरलाई देखाउँदैछु कस्तो हो वाटरमार्क भन्नाले। एक्जाम्पल यहाँ क्लिक गरेँ है। यहाँ क्लिक गरिसकेपछि हेर्नु होला, यहाँ तपाईँको टिकटकको एकाउन्ट भिडियो डाउनलोड गर्दा यहाँ लेखेको हुन्छ नि टिकटक भनेर, यहाँ युजर नेम। यो चाहिँ तपाईँले अब म तपाईँलाई यस्तो ट्रिक दिन गइरहेको छु जसले गर्दा तपाईँले भिडियो डाउनलोड गर्नुभयो भने यो चाहिँ तपाईँको आउँदैन। त्यसको लागि तपाईँ गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि हैन, अब यहाँ लेख्नुहोला SSSTIK.io भनेर। यसको लिङ्क पनि म हजुरहरूलाई कमेन्ट र डिस्क्रिप्सनमा दिइदिनेछु। त्यसपछि यहाँ क्लिक गर्नुहोला। अब तपाईँलाई कुन भिडियो डाउनलोड गर्नु परेको छ विदाउट वाटरमार्क, त्यो भिडियोमा जानुहोला। एक्जाम्पलको लागि अब म यो टिकटकमा गएँ।
बा मलाई।
टिकटकमा गइसकेपछि हजुरलाई यो भिडियोको अब फेरि टिकटकमा गइसकेपछि अब मलाई यो भिडियोको विदाउट वाटरमार्क डाउनलोड गर्नुपर्ने छ भने यहाँ सेयरमा क्लिक गरेर यहाँ तपाईँले कपी लिङ्क गर्नुहोला। कपी लिङ्क गरिसकेपछि यहाँ आउनुहोला। यहाँ आएर यसमा त्यो लिङ्क यहाँ कपी पेस्ट गरिदिनु होला। यसरी थिचेर पेस्ट गरिदिनु होला र डाउनलोड थिचिदिनु होला। डाउनलोडमा थिचिसकेपछि यहाँ तपाईँले हेर्नु विदाउट वाटरमार्कको अप्सन आएको छ। तपाईँ यो भिडियोको गीत मात्र पनि डाउनलोड गर्न सक्नुहुनेछ। म विदाउट वाटरमार्कमा क्लिक गर्दैछु है। मलाई भिडियोको वाटरमार्क चाहिएको छैन, त्यही भएर। अब यहाँ यति गइसकेपछि यहाँ तिनवटा धर्को देख्नुहुँदैछ, यहाँ क्लिक गर्नुहोला र डाउनलोडमा थिच्नुहोला। यति गरिसकेपछि ओके थिच्नुहोला। तपाईँको भिडियो डाउनलोड हुँदैछ है। यहाँ हेर्नु डाउनलोडिङ फाइल हुँदैछ, डाउनलोड भइसकेको छ। अब म तपाईँलाई देखाउँदैछु है। अब म आफ्नो ग्यालेरीमा, फोनको ग्यालेरीमा जाँदैछु। यहाँ हेर्नु फोनको ग्यालेरीमा गइसकेँ। यहाँ हेर्नु तपाईँले यहाँ कुनै पनि टिकटकको कुनै पनि वाटरमार्क देख्नुहुन्न यो भिडियोमा, कतै पनि छैन। यहाँ हेर्नु पुरै भिडियोमा टिकटकको वाटरमार्क हरायो। यसरी तपाईँले कुनै पनि टिकटकको भिडियोको डाउनलोड गर्दाखेरि विदाउट वाटरमार्क डाउनलोड गर्न सक्नुहुनेछ है। अब म तपाईँलाई सिकाउन गइरहेको छु, तपाईँको एकाउन्ट फ्रिज छ भने त्यसलाई अनफ्रिज कसरी गर्ने। फ्रिज के हो भन्नाले तपाईँले भिडियो चाहिँ अपलोड गर्नुहुँदैछ टिकटकमा, तर भिडियोमा चाहिँ भ्यू आइरहेको छैन, लाइक आइरहेको छैन, कमेन्ट आइरहेको छैन। त्यस्तो खण्डमा तपाईँले के गर्दाखेरि तपाईँको एकाउन्टमा फेरि भ्यू र फेरि लाइक र कमेन्ट बढोस् भन्ने तरिका के हो भन्ने बारेमा म आज तपाईँलाई सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै सजिलो छ। तपाईँको टिकटकलाई अनफ्रिज गर्नको लागि के गर्नुहोला भने तपाईँ टिकटकमा जानुहोला। टिकटकमा गइसकेपछि जुन तपाईँको यहाँ फर you भन्ने अप्सन छ नि, फर युमा जहिले पनि ट्रेन्डिङ टपिक हुन्छ नि, जुन टपिक चाहिँ एकदम हिट भइरहेको हुन्छ टिकटकभरि, त्यसमा जानु होला। कुनै पनि भिडियो, मान्छेको भिडियो जुन चाहिँ एकदमै भाइरल भइरहेछ हो, भाइरल भएको भिडियोमा हजुरहरूले यहाँ सेयरको अप्सनमा क्लिक गरेर डुइट भन्ने अप्सन पाउनुहुन्छ, DUET। यसमा क्लिक गर्दाखेरि एकातिर तपाईँ, एकातिर त्यो भिडियो है। त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको भिडियो हुनुपर्छ। त्यो सँगैसँगै त्यो भिडियो बनाउनु भयो भने तपाईँको एकाउन्ट अनफ्रिज हुन्छ र तपाईँको लाइक कमेन्टहरू पनि एकदमै धेरै आउनेछ है। त्यस्तो सेकेन्ड अप्सन छ यहाँ स्टिच भन्ने। स्टिचमा गएर तपाईँले कुनै पनि भिडियोको फेमस भिडियो है, फेरि भाइरल भइरहेको भिडियोको 15 सेकेन्डमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँ आफ्नो बोली साउन्ड राख्न सक्नुहुनेछ है, त्यो भिडियोको भनाइ राख्न सक्नुहुनेछ हो। यस्तो भाइरल भिडियोहरूमा हजुरहरूले यो डुइट र स्टिचको युज गर्नुभयो भने तपाईँको एकाउन्ट चाहिँ अनफ्रिज पनि हुन्छ र लाइक र कमेन्ट पनि आउन एकदम बढी चान्स हुन्छ है। यो चाहिँ तपाईँको एकदमै राम्रो तरिका हो। र तपाईँ लाइभ स्ट्रिमहरू पनि गर्नुहोला। तपाईँको 1000 फलोवर्स छैन, तपाईँले टिकटकमा लाइभ गर्न सक्नु भइरहेको छैन भने कमेन्ट गर्नुहोला, म त्यसको बारेमा पनि भिडियो बनाउने छु। तपाईँको 1000 लाइक नभए पनि तपाईँको लाइक 100 200 लाइक छ भने कसरी लाइभ गर्ने टिकटक बारेमा पनि म तपाईँलाई भन्न गइरहेको छु। तपाईँलाई त्यो भिडियो चाहिन्छ भने मलाई कमेन्ट गरेर भन्नुहोला है। अब अर्को तरिका के हो भने हजुरहरू आफ्नो टिकटकमा गएर यहाँ त्यसपछि सेटिङमा गएर त्यसपछि म तपाईँलाई देखाउने छु है। त्यसपछि यहाँ म्यानेज एकाउन्टमा गएर यहाँ स्विच टु पर्सनल एकाउन्ट छ है। यहाँ तपाईँहरूको चाहिँ स्विच टु अरू प्रो एकाउन्ट भन्ने अप्सन होला। मैले चाहिँ अलरेडी गरिसकेको छु। यहाँ स्विच टु प्रो एकाउन्टमा गएर क्लिक गर्नु होला है। एकाउन्टलाई चाहिँ प्रो एकाउन्ट बनाउनु होला। अनि त्यसपछि तपाईँ प्रो एकाउन्ट बनाएपछि तपाईँहरू के गर्नु सक्नुहुनेछ भने नि,
भोइस फ्री हुन्छ।
आफ्नो कुनै पनि भिडियोको यहाँ गएर एनालाइटिक्स, यहाँ प्रो एकाउन्ट बनाइसकेपछि है, यहाँ हेर्न सक्नुहुनेछ मजाले तपाईँको भिडियोले कसरी आइरहेछ त, फ्लोइङ 50%, यो भिडियोमा लाइक कमेन्ट कसरी आइरहेछ र कुन देशबाट आइरहेछ भने तपाईँ हेर्न सक्नुहुन्छ है। पहिलो तरिका के हो भने,
टेलिकम आयो भने।
पहिलो तरिका मैले तपाईँलाई भनिदिएँ, डुइट बनाउने, त्यसपछि स्टिच गर्ने, त्यसपछि एकाउन्टलाई प्रो एकाउन्टमा बनाउने है। यो तिनवटा ट्रिक गरिसकेपछि तपाईँको एकाउन्ट अनफ्रिज हुन्छ र तपाईँको एकाउन्टमा राम्रो लाइक कमेन्ट भने आउनेछ है। यति भन्दै म अब यो भिडियो यहीँ अन्त्य गर्छु। भिडियो मन परेको छ भने सब्सक्राइब र लाइक नबिर्सिनु होला। र तपाईँलाई टिकटकमा अरू पनि कुनै भिडियो चाहिन्छ भने कमेन्ट गरेर भन्नुहोला, कुन बारेमा भिडियो बनाउने भनेर म त्यो बारेमा फेरि भिडियो बनाउने छु है। Have a good day, bye.